दाइ तपाईँले त 1 बजे 2 बजे भनेर त हामीलाई त बारम्बार झुलाइराख्नु भएको छ नि त। 5 महिना भइसकिसक्यो, तपाईँ आउँछु भेट्छु, ल 1 बजे आउँछु 2 बजे आउँछु, ल मेरो भिसा आइसक्यो भाइ तिमीहरूको यति बजेको फ्लाइट छ भनेर तपाईँले त बारम्बार भनेको नि त। यो त PCR पनि हामीलाई 4-4 चोटि गरिसक्नु भयो तपाईँले, र पनि तपाईँले केही पनि गर्नुभएको छैन होइन। अनि यसमा त अनि हामीले अब नलिकन अब हामी त न्याय माग्नु परेन।
तपाईँले 40-40 हजार यानि कि 80,000 त आफैले कमिसन खानुभएछ।
त्यो यसो हजुर, त्यो के छ कमिसन।
दुःख गरे बापत भयो, कति ठाउँमा चल्छन् ती कुरा होलान्, मान्छे जाँदै गएको छैन, भिजिट भिजामा पठाउनुहुन्छ।
हजुर हजुर हजुर
अब श्रम मन्त्रीले त्यत्रो एलाउन्स गरेको छन् कि यो भिजिट भिजामा पठाउने सबैलाई कारवाही गर्छु भनेर 57वटा मेन पावर पनि कारवाहीमा परेका छन्।
हजुर।
यो भिजा चाहिँ कसले दिएको भन्नुहोस् त?
यो भिसा दिने रे उहाँले नै दिनुभएको होइन,
यो भिसा
कसले दिएको?
दाइले दिनुभएको
होइन,
उहाँले, तपाईँले दिनुभएको रहेछ
हामीलाई होइन।
हजुर, यो भिसा उसले निकालेको, मैले उहाँलाई दिएको।
भिजा। त्यही त, तपाईँहरूलाई यो कानुन तोड्ने अधिकार कसले दियो भन्नुहोस् त?
अब अधिकार कसले दियो भन्दाखेरि पनि हेर्नुहोस्, अब धेरै
उहाँको लेभलको हिसाबले तपाईँले त हेर्नु भएको थियो, उहाँ के घुमेर आउने व्यक्ति हो त?
होइन, यस्तो
कमाएर खाने व्यक्ति हो नि त।
पत्रकारले एउटा आफ्नो त्यसलाई मोडिफाई गरेर जे पनि कुरा सोध्नु सक्नुहुन्छ सर, होइन?
होइन नि, यो मैले गलत कुरा भनेको छु अनि मोडिफाई भन्नुभयो जुन, यसको जवाब दिनुहोस् न त।
किनभने सर के छ भने जाने गर्नुभएको छैन। अब यहाँ सुन्नु न सर, के छ भने यहाँ सुन्नु न,
यो भिजामा उहाँको जुन घरको हैसियतको हिसाबले उहाँ घुम्न जाने व्यक्ति कि काम गर्न जाने व्यक्ति भन्नुहोस् न?
होइन, हामी यसो छ सर, पीडित व्यक्ति उहाँ भयो, उहाँ पनि पीडित व्यक्ति होइन।
हो, हजुर
त्यसको लागि मैले अगाडि लिड गर्दै गएको है।
हजुर, यो त तपाईँले बुझाउनु पर्ने हो नि त।
तर के भयो भने जाने सबै कुरो सल्लाहले गरेको सर।
यो भिजिट भिजा हो, यहाँ जानुहुन्न, यहाँ गयो भने फसिन्छ, अहिले गैर कानुनी हुन्छ भनेर तपाईँले भन्नुपर्ने होइन त।
हजुर, होइन सर, सल्लाहले हामीले सल्लाहले काम गरेको सर, सल्लाहले हामीले काम गरेको, सल्लाहले गरेको
हजुर, भिजिट भिजामै जानु भन्नुभयो,
सल्लाहले होइन, यो कुरा त झुट नबोल्नु नि त।
यो चाहिँ
होइन,
तपाईँले सिर्फ हामीलाई भिजिट भिसा भन्नु पनि भएको छैन है।
भिजिट सल्लाह होइन, यो सल्लाह होइन,
सल्लाहले गरेको।
तपाईँले हामीलाई भिजिट
सल्लाह होइन होइन?
सल्लाह।
हजुर।
भिसा भन्नु
मान्छेले कसरी दुःख गरेर ऋण मागेर आज घर फर्केको छैनौँ हामी, एक महिना भइसक्यो घर फर्किने स्थिति छैन, ऋणवालाहरूले केस गरिरहेको छ।
अफिसको मान्छे होइन भने तल अफिस दिएको छ, बक्के त अफिस दिएको छ, त्यो अफिसमा त अनि कारवाही त हुन्छ, अनि लिने दिने भइरहेछ भने त्यो त उहाँहरूको हो नि त।
म तपाईँलाई एकछिनमा फोन गर्छु है।
फाल्टो मान्छे हो भने त उहाँहरूले भन्नु पर्यो नि, के कारणले आएर त यो कुर्सीमा बसिस्, तेरो के छ यहाँ, न सेयर छ न केही छ भने त किन बसेको यहाँ, तेरो कारणले यस्तो बन्द भइरहेछ अफिस भन्दा उहाँहरूले सक्नुहुन्छ नि त। तर तल अफिसमा तल बसेर लेनदेन कारोबार भइरहेछ, उहाँहरूसँग पुरा कुराकानी भइरहेछ मजाले, अब आउने जाने खाने बस्ने सबै भइरहेछ भने अफिस चाहिँ उहाँको कसरी चाहिँ हुँदैन, लेनदेन सबै उहाँको तल मुनि अफिसमा भइरहेको हुन्छ।
सल्लाह विवादमा गर्न पो गरिदिएको छ।
त्यो हो क्या हाम्रो भन्ने। कमाउने मान्छे यहाँ छ भने घरको कस्तो हालत भएको होला त्यो तपाईँले सोच्नुभयो अलिकति पनि। जाडो महिनामा हामी कक्रेर आएर यहाँ दिनभर तपाईँसँग बस्दा भात त पानी भएर बस्दाखेरि तपाईँ आउनुभयो, भेट्नुभयो, भाइ ल तिमीहरूलाई के छ, होटेलमा बसेछौ कि कहाँ बसेछौ कि भनेर कहिले सोधपुछ गर्नुभयो?
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, सधैँ जसो यहाँ समक्ष कार्यक्रम जनगुनासोमा म आज पनि उपस्थित भइसकेको छु कुशलभ केसी। यहाँहरूले निकै मन पराउनु भएको कार्यक्रम जनगुनासो आज विशेष गरी जनगुनासोमा धरानका स्थायीवासी कमल र अशोक दुईजनालाई विदेश पठाइदिन्छु भनी ठगी गरेको गुनासो यहाँहरू समक्ष प्रष्टै मैले राखेको थिएँ। हामीले यी दुवैजनालाई नक्कली भिजा देखाउने, त्यस पछाडि भने यिनीहरूलाई भिजिट भिजा देखाएर आँखामा छारो हालेर दुःख दिने काम गरिएको थियो र सोही विषयलाई लिएर निरन्तर हामीले फलोअप रिपोर्टिङ गरेका थियौँ। सोही विषयको फलोअप रिपोर्टिङ उहाँहरूलाई विदेश पठाउँछु भनेर पहिलो जिम्मेवारी लिएका, जसको विश्वासमा यी कमल र अशोक लागेका थिए, ती हुन् रामशरण केसी। ती व्यक्तिलाई हामीले झुक्क्याएर हामीसम्म पुर्याएर प्रष्ट केही कुरा गरेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो भिडियो रिपोर्टमा। हजुरको शुभ नाम चाहिँ भन्नुहोस् न।
मेरो रामशरण केसी हो।
रामशरण केसी।
हजुर हजुर, मेरो धरान हो।
घर कहाँ हो हजुरको? हजुरको मेन पावरको नाम?
मेरो कन्सल्टेन्सी हजुर।
कन्सल्टेन्सी।
हजुर,
कन्सल्टेन्सी अब मान्छे पठाउने काम गर्नुहुन्छ।
यसो छ,
कन्सल्टेन्सीको अर्थ भनिदिनुहोस् न।
के छ भने मेरो भनाइ हजुर,
होइन, मलाई एउटा कुरा भनिदिनु, कन्सल्टेन्सीले के के गर्न पाउँछ?
यसले मेरो अधिकार पाउने भनेको मेरो हरेक विदेशी जाने मान्छेलाई परामर्श दिने र प्लस त्यसमा तपाईँको ट्रेनिङ गराउने र तपाईँको अब दक्ष कामदार बनाएर मेन पावरले मैले मान्छे दिने हो।
हो, हजुर
इन्टरभ्यू मेरो अफिसमा आउँछन्।
हजुर।
यसरी मैले गरेको तपाईँको अहिले 18-19 वर्ष नै भयो होइन। तर मेरो लाइफमा चाहिँ यो भनेको दुईजनाको भाइको केस पनि तपाईँको मैले के भने चिनजान भएको नाताले गर्दाखेरि ल दाजु गरौँ त भन्दाखेरि मैले यो बालकृष्ण चिनेको थिएँ। ल के छ बालजी भन्दाखेरि दाइ ठिक छ, अब यति यति पैसा मलाई लाग्छ होइन, अब केटाहरूलाई पठाइदिने भनेपछि हो भनेर मैले पैसा नि पठाइदिएँ, उसको नाममा उहाँबाट नामबाट पैसा दिएँ, मैले पठाइदिएँ। काम पनि उहाँले गर्दैन। अनि कति तनाव भयो, भाइलाई काठमाडौँ आएर 2 महिना बस्यो, कति भाइलाई मैले सहयोग पनि गरेँ, गाडी भाडा पनि दिएँ, खानाको लागि पैसा पनि मैले पठाइदिएँ, हल्का सहयोग पनि गरेँ। गर्दा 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 लास्टमा के भनेदेखि लु दाइ तपाईँ जानु पऱ्यो भन्यो। अब मैले गलत गरेको थिएँ र मैले उहाँको पैसा खाएको थिएँ भने त उहाँलाई पैसा दिन म तयार छु, हामी एउटै ठाउँको मान्छे, टाढोको मान्छे होइन।
होइन, 40 40 80,000 त तपाईँसँगै छ नि त हजुर।
त्यो मेरो ठाउँमा छ, त्यो त मैले गरेँ, के समाधान त उहाँलाई म गर्छु नि त।
त्यही त, त्यो 80,000 कहिले दिनुहुन्छ?
त्यो त अब भाइहरू गएपछि म गर्छु, त्यो ठाउँमा चाहिँ गर्छु, तर
होइन होइन, त्यो गर्छुको कुरै भएन क्या, कहिले दिनुहुन्छ भन्नुहोस् न।
मलाई 1 महिना टाइम लाग्छ है।
एक महिना लाग्छ।
हजुर, अनि यो लाग्छ, तर कसरी हुन्छ तपाईँहरूले मलाई
अब त्यो ठिक छ, 80,000को कुरा भइहाल्यो।
हजुर
माध्यम तपाईँ हो, तपाईँ बाहेक उनीहरूले त अरूलाई चिनेका थिएनन्।
हजुर
अघि तपाईँले आफै भन्नुभयो होइन, बालकृष्ण कार्कीलाई मैले चिन्थेँ र उहाँलाई सोधेँ, उहाँले हुन्छ भनिसकेपछि मैले पठाएँ भन्नुभयो।
पैसा चाहिँ उहाँहरूले मलाई दिनुभयो, उहाँहरूकै जाने व्यक्तिको नामबाट मैले पैसा पठाइदिएको छु। पैसामा यहाँ रसिद पनि छ, भिसाको पनि छ, र पासपोर्ट पनि त्यो व्यक्तिले भाइले बुझाएको हो, त्यो पनि उहीँसँग छ।
हजुर, कहाँ हुनुहुन्छ उहाँ बालकृष्ण कार्कीज्यू?
बालकृष्ण सकिन्छ, उहाँको मार्च मेन पावर अफिस छ, उहाँको दुईवटा मोबाइल नम्बर छ, सुकेधारा।
मलाई त्यो ठाउँसम्म लान सक्नुहुन्छ? कहाँ छ मेन पावर? सुकेधारामा छ मेन पावर, उहाँ निरन्तर आउनुहुन्छ त्यहाँ।
हजुर, मार्च मेन पावर उसको हो। अब निरन्तर उहाँलाई हामीले एकपल्ट कहिले भेटेको अरे?
निरन्तर भन्नाले उहाँ कस्तो हो भने आउँदै नआउने क्या, अफिसमा एकचोटि आयो होइन, एकचोटि बल्ल बल्ल त्यो पनि शनिबारको दिन पारेर भेट्यो। त्यो भेट्यो शनिबारको दिन पारेर भेटिसकेपछि उसले के भन्यो भने, मसँग प्रत्येक रेकर्ड पनि छ फोनमा होइन, उसले के भन्यो भने सिर्फ यस्तो भन्यो, ल दाइ अब तपाईँ पनि आउनुभयो ढुक्क हुनु होइन, म भाइहरूलाई जसरी भए पनि उडाउँछु भन, ल ठिकै छ नि त भने। अब त्यत्रो 4 महिनापछि पनि उडाउँछु भने ल ठिकै छ अब उडाउँछु नै भने, अब ऋण लिएको पैसा हो होइन, अब जसरी भए पनि हामीले त तिर्नुपर्छ, त्यही भएर ल उडाउँछ भने अब टाइम दियौँ हामीले, हप्ता दिनको टाइम दियौँ, ल हप्ता दिनभित्रमा भिसा झारिदिनु हामीलाई उडाउनु भने, र पनि हप्ता दिनमा पनि उडाएन। अनि नउडाइसकेपछि यसले ल उडाउँदैन, यसले सक्दैन भनेर चाहिँ सिधै नै अब कस्तो भने
अब सुन्नुहोस् न, ठिक छ, त्यो कुराहरू तपाईँका कहानीका कुराहरू छँदैछन् है। ठ्याक्कै अहिले तपाईँ जसको माध्यमबाट बालकृष्ण कार्कीसम्म पुग्नु भएको थियो, रामशरण केसीजी यहाँ हुनुहुन्छ है।
हजुर के हजुर
यो भिजा, जुन यो भिजा छ, यो भिजा चाहिँ कसले दिएको भन्नुहोस् त?
यो भिसा दिने चाहिँ उहाँले नै दिनुभएको होइन,
यो भिसा
कसले दिएको?
दाइले दिनुभएको
होइन,
उहाँले, तपाईँले दिनुभएको रहेछ
हामीलाई होइन,
हजुर, यो भिसा उसले निकालेको, मैले उहाँलाई दिएको।
भिजा। त्यही त, तपाईँहरूलाई यो कानुन तोड्ने अधिकार कसले दियो भन्नुहोस् त?
अब अधिकार कसले दियो भन्दाखेरि पनि हेर्नुहोस्, अब धेरै
उहाँको लेभलको हिसाबले तपाईँले त हेर्नु भएको थियो, उहाँ के घुमेर आउने व्यक्ति हो त, कमाएर खाने व्यक्ति हो नि त।
होइन होइन, यसो छ सर, के छ पत्रकारले चाहिँ होइन सर, यहाँ सुन्नु सर, पत्रकारले एउटा आफ्नो केलाई मोडिफाई गरेर जे पनि कुरा सोध्नु सक्नुहुन्छ सर होइन।
भिजिट भनेको के हो भन्नुहोस् न। हजुर, होइन नि, यो मैले गलत कुरा भनेको छु अनि मोडिफाई भन्नुभयो जुन, यसको जवाब दिनुहोस् न त।
किनभने सर के छ, जाने गर्नुभएको छैन। अब यहाँ सुन्नु न सर, के छ भने यहाँ सुन्नु न,
यो भिजामा उहाँको जुन घरको हैसियतको हिसाबले उहाँ घुम्न जाने व्यक्ति कि काम गर्न जाने व्यक्ति भन्नुहोस् न।
होइन होइन, हामी यसो छ, पीडित व्यक्ति उहाँ भयो, उहाँ पनि पीडित व्यक्ति होइन, त्यसको लागि मैले अगाडि लिड गर्दै गएँ है।
हो, हजुर हजुर, यो त तपाईँले बुझाउनु पर्ने हो नि त।
तर के भने जाने सबै कुरो सल्लाहले गरेको छ।
यो भिजिट भिजा हो, यहाँ जानुहुन्न, यहाँ गयो भने फसिन्छ, अहिले गैर कानुनी हुन्छ भनेर तपाईँले भन्नुपर्ने होइन त।
हजुर, होइन होइन सर, सल्लाहले हामीले सल्लाहले काम गरेको सर, सल्लाहले हामीले काम गरेको, सल्लाहले गरेको
हजुर, भिजिट भिजामै जानु भन्नुभयो,
सल्लाहले होइन, यो कुरा त झुट नबोल्नु नि त।
यो चाहिँ
होइन होइन,
तपाईँले सिर्फ हामीलाई भिजिट भिसा भन्नु पनि भएको छैन है,
होइन, भिजिट सल्लाह होइन, यो सल्लाह होइन,
सल्लाहले गरेको
तपाईँले
सल्लाह होइन होइन?
सल्लाह होइन।
हामीलाई भिजिट भिसा भनेको पनि छैन
हजुर,
होइन।
होइन।
यो त देखाएँ नि त मैले,
एकैचोटि अब हामीले कस्तो भयो भने पैसा दिइसकेर काठमाडौँ आएर त्यत्रो बसिसकेपछि लास्टमा अरू अरू फोन गर्दाखेरि भिजिट भिसा भनेर हामीले बल्ल बल्ल थाहा पायौँ।
काठमाडौँ आएर बसिएपछि धेरै बसिसकेपछि मात्रै
एक डेढ महिना पछाडि भिजिट भिसा भनेर थाहा पाइसकेपछि ल र पनि ठिकै छ नि त, अब भिजिट भिसा भने उहाँ पुगेर काममा लगाइदिन्छु, उहाँ पुगेपछि काममा लगाइदिन्छु, भिजिट भिसा भए पनि भिसा थप्नु मिल्छ भन्नुभएको उहाँले।
होइन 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 होइन, त्यो होइन
अब हामीलाई सुरुमा हामीले पैसा दिँदाखेरि हामीलाई भिजिट भिसा भनेर थाहा पनि थिएन।
होइन होइन, मैले अगाडि यो कुरो उहाँहरूलाई अवगत गराएको थिएँ, भिजिट भिसामा जाने भाइ भन्ने कुरो उठाएको थिएँ। अब उहाँहरू त्यो मान्छेले उडाउँछु भन्यो होइन।
तपाईँले अरू मान्छेलाई पनि भन्नुभएको थियो यो कमल र अशोकलाई यो भिजिट भिसा हो भनेर चाहिँ नभन्नु है भनेर तपाईँले भनेको पनि हो।
होइन, मैले भनेको त्यो अब तपाईँले पत्रकारको अगाडि तपाईँले होइन भन्नु, लिखित मसँग थिएन, मैले मौखिक कुरा गरेको होइन।
दादा अब यस्तो फेरि फोकटै कुरा नबोल्नुहोस् न।
होइन होइन, तपाईँहरूले यसरी भिजिट भिजामा पठाउन पाउनुहुन्न होइन। तपाईँहरू त बुझेको व्यक्ति, उहाँहरूलाई थाहा नहुन सक्छ, तर वर्किङ का लागि कामका लागि भनेर, कुन कामका लागि भन्नुभएको थियो उहाँले?
हाम्रो उता सुरुमा हुँदाखेरि कस्तो काम भन्यो भने सुपर मार्केटमा लोड अनलोड भन्नुभएको थियो।
उहाँले पनि भन्नुभयो रामशरण केसीले।
उहाँले नै भन्नुभएको, अफिसमै भन्नुभएको
मैले
अब भिजिट भिजा हातमा थमाइदिनुहुन्छ, उहाँ लोड अनलोड काम छ
होइन।
होइन तपाईँको मलाई होइन, मलाई बालकृष्ण कार्कीले मलाई भिडियो मेसेज पनि गरेको थियो होइन, ल भाइ दाइ यसो छ भन्दाखेरि ठिक छ नि त, मेरो गाउँको भाइहरू हुन् होइन, अलिकति दुःख भएको भाइहरू पहिला गएर आएको हो, यति राम्रो हुन्छ भने भाइहरू काम गर्नु हुन्छ दाइ म गर्छु भनेर मक्खा मलाई बनाइदियो।
भनेर तपाईँले वर्किङका कुरा गर्नुहुन्छ।
अब पैसा पनि मैले उहाँको भाइहरूको नामबाट जाने व्यक्ति नाममा मैले पैसा हालिदिएँ, किन म त जाने व्यक्ति होइन नि त, जो व्यक्तिको सम्मानमा हाल्नुपर्छ हालिदिएँ मैले। र अन्तिम भाइहरू आएर काठमाडौँ 2 महिना 1.5 महिना बस्यो अनि मैले कति फोन गरेँ, प्लिज कि पैसा फिर्ता गरिदिनुहोस् होइन, पीडामा नराम्रो भाइहरूलाई भन्दाखेरि मेरो कुरा नै सुनेन, भाइको कुरा नै सुनेन। अन्तिममा के भयो, अनि अन्तिममा के भयो भनेदेखि तपाईँको म काठमाडौँसँग भाइहरूसँग आएको 1 महिना भयो हेर्नुहोस्, किनभने म त आउनु पऱ्यो नि त, सम्बन्धित व्यक्ति त आउनु पऱ्यो नि त।
हामी 1.5 महिना त होइन 5 महिना बसिसक्यौँ त, कहाँ 1.5 महिना बस्यौँ
पैसा भाइहरूको उहाँले बुझेको छ, उहाँको नामबाट मैले पैसा पठाइदिएको छु, गर्दा आज दिन्छु, सोमबार मङ्गलबार बुधबार दिन्छु भन्दा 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 उसले पैसा दिएको छैन। नदिइसकेपछि मैले के भने, मैले गएर श्रममा गएर हुजुर पनि हाल्नु भाइ, अब पुलिसमा हुजुर पनि हाल्नु, अब मिडिया पनि लिएर जाउँ भनेको भाइ सल्लाह पनि मैले गरेँ। त्यही पनि एउटा हाम्रो एउटा मानवताको अन्डरस्ट्यान्डिङले गर्दाखेरि त्यही पनि ठिक
सल्लाह गर्नुभएको थियो उहाँले, भन्नुभएको थियो
सल्लाह गरेको हामी
के उयो गर्छु भनेर।
मिडियासहित हामी चाहिँ श्रम मन्त्रालय लगायत यस
उहाँले त कहाँ त्यस्तो भनेन भने सिर्फ
होइन।
प्रहरीमा उजुरी गर्नु भन्नुभयो हो कि होइन?
हामीले कस्तो भनेको भने अब त तपाईँले केही गरेर पनि हुँदैन होइन, श्रम अफिस जाऊँ, श्रम अफिस गएर केस गरौँ भने हामी दुईजना मात्रै गयौँ श्रम अफिस पनि। श्रम अफिस जाँदाखेरि के भन्यो भने तपाईँहरूले पैसा दिएको कसलाई? बालकृष्ण कार्की। डाइरेक्ट यहाँबाट बालकृष्ण कार्कीलाई दिएको होइन, तपाईँले कसको थ्रोमा दिनुभएको? रामशरण केसी। रामशरण केसीलाई दिइसकेपछि अनि उहाँको मार्फतबाट त हामीले बालकृष्णलाई चिनेको हो नि त।
त्यो व्यक्ति आउनुपर्छ।
हामीले डाइरेक्ट बालकृष्णलाई चिनेको होइन, हामीले डाइरेक्ट बालकृष्णलाई पैसा दिएको होइन। जब उहाँलाई दिइसकेपछि अब यस्तो उजुरी हाल्नु तपाईँहरूले मिल्दैन होइन, जसले दिनुभएको तपाईँले त्यही मान्छे उसैको नाममा उजुरी हाल्नु भने अब उहाँलाई अनि भनेको जाम दाइ भनेर भन्यो।
उसैको नाममा हाल्नु भनेर भन्नुभयो। अब हेर्नु, श्रम मन्त्रालयले जुन श्रमजीवीका लागि तपाईँलाई चाहिँ तपाईँको नाममा उजुरी हाल्नुपर्छ भनेर भनेछ त। कानुनी रूपमा तपाईँले गलत गरेको छु भन्नु
अब होइन, मैले हेर्नुहोस् कानुन मैले गलत गरेर उहाँहरूको पैसा मैले मिसयुज गरेको छुइनँ, हेर्नुहोस् सिधै कुरो भन्नुभयो।
होइन। टोटल कति पैसा हातमा लिनुभयो भन्नु न?
टोटल पैसा उहाँहरूको लिएको भनेको 40,000 रुपियाँ हो।
3,40,000,
3,40,000।
हजुर,
80 त तपाईँले राख्नुभयो, बाँकी कति पठाइदिनु भयो त?
बाँकी मैले 3 लाख पठाएको
3 लाख पठाउनु भयो। 3 लाख,
2,60,000 यहाँ पक्का त बिलमा 2,60,000 भनेको छ यहाँ।
होइन, यो 260 यहाँ छ, तर 3 लाख चाहिँ मलाई मैले गरिदिएको, तर यो अनुसार हामी जाउँ न, त्यो ठाउँमा छ त्यो मेरो
ठिक छ। अब टोटल यहाँ भएको 2,60,000 यहाँ छ होइन।
60,000। हजुर हजुर
अब तपाईँले 40,000 यसबाट र 40,000 उहाँहरूले बुझाएको त 3,40,000 हो, जसमध्ये 80,000 तपाईँले राखिएको देखिन्छ होला।
हजुर हजुर।
अब ठ्याक छ, ठ्याक्कै अब अहिले हिसाब किताब गरिरहनु पर्दाखेरि 80 तपाईँसँग रह्यो, 2,60,000 चाहिँ तपाईँसँग छ, तपाईँसँग स्लिपहरू छ होइन।
बालकृष्ण कार्कीलाई उहाँहरूको नामबाट पठाएको छु मैले। छ त, यो छ त।
यो त 2,60,000को भयो, बाँकी 40,000को स्लिप होला नि त।
त्यो यसो छ, त्यो के थियो भने त्यो सिर्फ चाहिँ मैले पठाइदिएँ, त्यो चाहिँ उहाँको त्यो ऋण तिर्नेमा मैले पैसा हालिदिएँ, त्यो 260 चाहिँ उहाँले मैले क्लियर पैसा उहाँको नामबाट हालिदिएको। बाँकी चाहिँ त्यो मैले उसलाई दिनुपर्ने कुरो उसको एउटा उसलाई मैले अब भनौँ न एउटा अब तिर्दिएँ भनौँ न, तिर्दिएँ, सजिलो भयो उसलाई।
अर्काको पैसाहरू उनीहरूलाई ऋण तिर्नको लागि सजिलो भएछ। मान्छेले कसरी दुःख गरेर ऋण मागेर आज घर फर्केको छैनौँ हामी, एक महिना भइसक्यो घर फर्किने स्थिति छैन। ऋणवालाहरूले केस गरिरहेछ,
केस गरिसक्नु भएको छ उहाँले।
के उहाँनिर जानुभएको छैन, घर गएको छैन भाइ।
म त आज मङ्गलबार पुग्नुपर्ने जसरी भयो नि केस गरिरहेको थियो होइन, मङ्गलबार जसरी भए पुग्नु।
अस्तिदेखि भने केस गरेको छ, केस गरेको छ कि
अस्तिदेखि मैले भनेको फोन गरेर भनेको दाइ मलाई केस गरेछ, मलाई केस गरेको छ भने
हेर्नु त उहाँहरूलाई कति गाह्रो भएको छ, उहाँहरूलाई केस हालिराखेको छ, यता तपाईँहरूले खाइदिनु भएको छ।
गाह्रो त हेर्नुहोस्, गाह्रो त म भनेँ नि, यदि
उहाँहरूलाई यो मतलबै छैन क्या, पुलिस प्रशासन केही पनि होइन भन्ने खालको सोच चाहिँ छ के।
होइन, उसले पैसा म दिन्छु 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 बारम्बार भनिरहेको छ, अनि हामी पनि किन लडाइँ झगडा गरौँ, किन
गयो भने म्याद मागिहाल्छौँ, यस्तो गर्छौँ। अनि
दिन्छु दिन्छु
लम्बा खेलौँ होइन?
5-6 महिना भइसक्यो
कहिले दिने?
त्यही त दिने कहिले
उहाँहरूलाई केस हाल्ने बेला भइसक्यो, कहिले दिने त?
केस हाल्ने बेला होइन केस हालिसकेको छ। म त आज मङ्गलबार जसरी पनि घर पुग्नुपर्ने मैले भनेको पनि बालकृष्णलाई, दाइ हेर्नु मैले मङ्गलबार केस गरेको छ होइन, म मङ्गलबार जसरी पनि धरानको इलाका प्रहरी कार्यालयमा पुग्नुपर्छ दाइ, मलाई मेरो पासपोर्ट र कति हुन्छ पैसा मलाई दिनु।
न पासपोर्ट दिन्छ न पैसा दिन्छ न के,
उहाँ लगेर म अलिकति त्यो पैसा दिएपछि होइन अब 1-2 महिनामा अरू पैसा दिन्छु, म अब के गरेर हुन्छ कसरी हुन्छ म 1-2 महिना तपाईँको पैसा दिन्छु भनेर म भनेको, मैले बालकृष्णलाई पनि भनेको के भनेको होइन दाइ यस्तो छ होइन, मलाई जसरी होइन मङ्गलबार पैसा गरिदिनु, म मङ्गलबार घर पुगिसक्नुपर्छ भनेर भनेको। मैले बारम्बार भनेको, मैले वाट्सएपमा भोइस मेसेज गरिनँ कि फोन गरेर पो भनिनँ कि के गरेर भने,
भनेको
कति फोन गर्नु त फोनै रिसिभ गर्दैन, फोनै रिसिभ गर्दैन।
तर अति नै क्या
मार्फत मैले काम गरिदिएको हो होइन। सम्पूर्ण अब पैसाहरू भनेको चाहिँ भाइहरूको नामबाट उहाँलाई नै मैले उहाँहरूबाट नै पठाइदिएको हो। त्यसले गर्दाखेरि हामी यहाँ
तपाईँले 40-40 हजार यानि कि 80,000 त आफैले कमिसन खानुभएछ।
यसो हजुर, त्यो के छ कमिसनको।
दुःख गरे बापत भयो, कति ठाउँमा चल्छन् ती कुरा होलान्, मान्छे जाँदै गएको छैन, भिजिट भिजामा पठाउनुहुन्छ।
हजुर हजुर हजुर
अब श्रम मन्त्रीले त्यत्रो एलाउन्स गरेको छन् कि यो भिजिट भिजामा पठाउने सबैलाई कारवाही गर्छु भनेर 57वटा मेन पावर पनि कारवाहीमा परेका छन् होइन।
हजुर हजुर हजुर
निरन्तर अस्ति भर्खर म गएर श्रम मन्त्रीज्यूको पनि अन्तर्वार्ता लिएको थिएँ, उहाँले पनि भनेका छन् भिजिट भिजामा पठाउनै हुन्न, पठाउनेलाई तत्काल म कहाँ ल्याउनुहोस्, म तुरुन्तै जेल हाल्छु, कारवाही गर्छु, यी सबै मानव तस्कर हुन्, यी मानव बेचबिखन गर्ने व्यक्ति हुन् भनेर उहाँले प्रष्टै भन्नुभएको छ।
हजुर
अब तपाईँले भन्नुभयो मानव बेचबिखन भन्दा पनि यो कुरा चाहिँ अलि फरक हो, मैले चाहिँ अरूको माध्यमबाट पठाएको हो भन्ने कुरा त अलिकति लज्जास्पद भयो कि भन्नुहोस् न।
हजुर हजुर। भन्नाले पनि अब सर के छ भने यो कुरा हजुर
तपाईँ सुन्नुहोस् न, ती व्यक्ति बालकृष्ण कार्की, बालकृष्ण कार्कीलाई यी कमल बहादुर विश्वकर्मा ले चिन्थे त चिन्थेन नि।
हजुर हजुर हजुर। यसो सर, अब चिन्छन् भन्नाले पनि अब पासपोर्ट उहाँहरूले उहाँ हातमा बुझाइदिएको हो होइन, भेटघाट उहाँसँग भएको हो।
अशोक बराइली र कमल बहादुर विश्वकर्माले यी व्यक्तिलाई चिन्थे त चिन्थेनन् नि, तपाईँलाई चिनेका हुन्, तपाईँको मेन पावर थाहा छ उनीहरूलाई त।
हजुर। मलाई चिनेको भन्नाले पनि हामी अब धरानमा एउटै अब बसेको मान्छे हो होइन, पल्लो घर पल्लो घर, म गाउँ त्यही हो होइन।
हजुर हजुर।
एउटा विश्वासको आधारले दाइ गरिदिनु भन्यो, अनि मैले त्यो मान्छेसँग मैले विश्वास मेरो पहिला पनि थियो होइन।
दर्शकबिन यहाँले हेरिसक्नुभयो, रामशरणले भने मैले 80,000 कमिसन लिएकै हो, 80,000 कमिसन लिए बापतको पैसा म तिर्छु र यहाँसम्म आएको छु उनीहरूको पैसा दिलाउनलाई भनेर भनेका छन्। तर यिनी विभिन्न बहाना गरिरहेका छन् भन्ने अशोक र कमलको भनाइ लगत्तै तपाईँले कहाँ दिनुभएको थियो उहाँहरूको पासपोर्ट र उहाँहरूलाई कहाँबाट उडाउने प्रयास गरिएको थियो भनिसकेपछि यी रामशरण केसीले भने बालकृष्ण कार्कीसँग सम्पर्क गरे, पुरानो दोस्ती हो हाम्रो, हामी दुवैजना राम्रो सम्बन्ध भएका कारणले गर्दा मैले बाँकीको पैसा बालकृष्ण कार्कीलाई हालिदिएको हुँ भने लगत्तै अब हामी बालकृष्ण कार्कीले जहाँ कारोबार गर्ने त्यो मेन पावरसम्म पुगेका छौँ। यो हेर्न सक्नुहुन्छ यस भिडियो रिपोर्टमा।
भन्ने कुरा जति पनि हाम्रो बालकृष्णसँग यहाँ भएको हो होइन। बालकृष्ण कार्की भनेको चाहिँ हाम्रो मार्च मेन पावरमा आबद्ध पनि व्यक्ति हो, किनभने उहाँ यहाँ बसिरहनु हुन्थ्यो, उहाँलाई यहाँ मैले भेटेको नै हो, भाइले भेटेको नै हो होइन।
यसै मेन पावरमा पठाउनु भयो पैसा?
हजुर, पैसा त उहाँको नाममा पठाएको।
होइन होइन, यहीँ कुरा भएर यहीँ ल्याउनु भएको थियो।
यस्तो नि त यो
हजुर हजुर।
को को हुनुहुन्थ्यो त्यतिखेर?
को को भन्नाले पैसा त मैले धरानबाट उहाँको नामबाट चाहिँ मैले आइएमई गरेको।
होइन त्यो त भइ नै हाल्यो, तर यसै मेन पावरमा भनेर यहाँ चाहिँ ल्याइएको थियो, चिनाएको यहीँ।
हजुर हजुर, चिनाएकै हो र भाइ पनि आएको पनि हो।
हुँदै थियो बिचरा होइन। मैले 28 कप चियासम्म खाएको छु भन्दाखेरि पछि आएर
सुन्नु न, यस्तो हो, अब एउटा कुरा तपाईँकै मेन पावरको कुन कुर्सीमा बस्नु भएको थियो उहाँ?
होइन होइन
उयो पल्लो
तलको यस्तो नि त यो अफिसको त्यो
तलको।
एकछिन है, एकैछिन पख तिमीलाई भन्दा तपाईँले कहाँ भन्नुभएको थियो, ऊ त्यहाँ भन्नुभयो, उसले तल भन्यो।
बालकृष्ण कार्की होइन,
एउटा कुरा बालकृष्ण कार्की भनेको मैले भनिहालेँ, ऊ जहाँ पनि हिँड्ने एजेन्ट हो।
होइन, बस्नु यो तल कहाँनिर बस्छ।
त्यही त, जहाँ पनि भनेर अब जस्तो तपाईँहरूको अफिस देखायो भने त तपाईँले कि त त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ नल्याउनुहोस् भन्नु पर्यो होइन, अफिस देखाएर।
अर्को कुरो मेरो अफिस देखाएर होइन एउटा कुरा एकछिन म तपाईँलाई अर्को कुरा पनि के भनिदिन्छु भने बालकृष्ण कार्कीको केसमा मैले मध्याह्नमा निकालेको आधिकारिक पर्सन होइन भनेर निकालेको श्रम विभागमा दर्ता गरेको प्लस वैदेशिक रोजगार व्यवसायी सङ्घमा दर्ता गरिदिएर हाम्रो कमल दाइजीसम्म उसलाई बोलाएर कारवाही गरिकन अर्को दुईजनाको केस उहाँ गएर सर्भ गरेको छु भने यदि मैले राखेको स्टाफ हो भने विभागमा दर्ता हुन्छ र उसको नाउँमा सेयर छ भने पनि सबैले हेर्न पाउँछ, अनलाइनबाट पनि हेर्न पाउँछ होइन।
हजुर।
आधिकारिक पर्सन होइन। त्यो दिन पनि मैले यो भाइलाई गाली पनि गरेँ कि तल म यहाँ दुनियाँ ऊ भइसक्यो अनि भाइ के को लागि भनेको तल ऊ बोलाइरहेछ। र अफिसको नाउँमा यदि पैसा आएको छ भने यदि एकछिन म होइन सुन्नुहोस् न,
होइन, आउने त प्राय अफिसको नाममा हुन्न, व्यक्तिलाई नै हाल्छन् मेन पावरमा, मलाई थाहा छ हेर्नु, अफिसको अफिसियल खातामा म्याक्सिमम कहीँ पनि देखिँदैन, हेर्नुहोस् है।
व्यक्तिगत जस्तो सुन्नु न, मैले भनेको जयराम जस्तो म भएँ, जयराम पौडेल मार्स होइन सञ्चालक, यदि त्यस्तो तरिकाले हालिएको छ भने प्लस बालकृष्णको केसमा अर्को कुरा के भने यो भाइलाई समायोजन मैले गरिदिएको, मतलब केस बिग्रिसकेपछि पनि बेटर यो भाइहरूको प्रब्लम सल्भ गराउनुहोस् होइन। अब त्यो बेलामा पनि मैले उनीहरूले खिच्दा खिच्दै पनि फोन लगाएर ह्यान्ड फ्री गरेर फोन लगाएर यो केटाहरूको तुरुन्तै मिलाउनुहोस्, उनीहरूको सहित अरू केटाहरू पनि कि कतिको मिलायो कतिको मिलाउनु बाँकी छ होइन।
उहाँहरूको
अफिसको मान्छे होइन भने तल अफिस दिएको छ, बक्के त अफिस दिएको छ, त्यो अफिसमा त अनि कारवाही त अनि लिने दिने भइरहेछ भने त्यो त उहाँहरूको हो नि त।
म तपाईँलाई एकछिनमा फोन गर्छु है।
फाल्टो मान्छे हो भने त उहाँहरूले भन्नु पऱ्यो नि, के कारणले आएर त यो कुर्सीमा बसिस्, त्यो त के छ यहाँ, न सेयर छ न केही छ भने त किन बसेको यहाँ, तेरो कारणले यस्तो बन्द भइरहेछ अफिस भन्दा उहाँहरूले सक्नुहुन्छ नि त। तर तल अफिसमा तल बसेर लेनदेन कारबार भइरहेछ, उहाँहरूसँग पुरा कुराकानी भइरहेछ मजाले, अब आउने जाने खाने बस्ने सबै भइरहेछ भने अफिस चाहिँ उहाँको कसरी चाहिँ हुँदैन, लेनदेन सबै उहाँको तल मुनि अफिसमा भइरहेको हुन्छ।
सक्नु विभागमा दर्खास्तमा गरिदिएको छ।
त्यो हो क्या हाम्रो भन्ने।
यो जुन भिजा छ नि, जुन भिजिट भिजा, त्यो मेन त उनीहरूलाई भिजिट भिजा देखाएर चाहिँ प्रलोभनमा पारियो।
हजुर,
यो भिजा चाहिँ कुन अफिसबाट आएको?
यो भिसा चाहिँ अब अफिस भनेर सर यो चाहिँ अब
हेलो, ल यहाँ कुरा गर्नुहोस् त एकचोटि।
हजुर नमस्कार है, नमस्कार।
नमस्ते दाइ।
हामी यहाँ मिडियासहित आउनुभएको छ, मेरा मित्रहरू आउनुभएको छ यहाँनिर होइन। अहिले हामी अफिसमा छौँ, तपाईँ जहाँ भए पनि अफिसमा आइदिनु होला। अहिले तपाईँको, हजुर तपाईँको अफिसमा छु, यहाँ जयराम सरसँग यहाँ बसेका छौँ।
मिडिया सहित
हाम्रो मिडियाकर्मी हाम्रा भाइहरू पनि आउनुभएको छ होइन। मेरो कुरो यहाँनिर उहाँहरूले पनि यहाँनिर अब रेकर्ड गर्नुभएको छ, क्यामेरामा अगाडि छु म होइन। तपाईँ जहाँ भयो भने प्लिज एकपल्ट आइदिनु पऱ्यो।
कस्तो खालि क्यामेरा मिडिया दाइ पनि त्यत्रो भनिरहेको छ, 2 बजेपछि भेटौँ दाइ, सल्लाह गरौँ भनेर पनि कस्तो क्यामेरा मिडिया भन्नुभएको दाइले खालि।
तपाईँको 2 बजे त एक महिना भइसक्यो, 7 महिना भइसक्यो पीडितहरू भाइहरू।
मेरा दाइ, मेरो समस्या त मैले तपाईँलाई भनिसकेँ अघि नै दाइ, यसो यसो छ। मैले हिजो पनि भने तपाईँलाई मेरो समस्याहरू, दाइलाई मैले जे छ हकिकत त्यही कुरा गरेको छु। कुनै पनि मैले तपाईँलाई ढाँटेको छुइनँ दाइ, म यस्तो अप्ठ्यारोमा छु, गाह्रोमा छु भनिरहेको छु। तपाईँले भेटेर अहिले दाजुभाइ सल्लाह गर्छु भनेपछि यसो नगर्नु न मेरा दाइ, मेरो समस्या दाइलाई
होइन मेरो भाइ, मैले तपाईँलाई मैले बाध्यता छु, म यहाँ कुरा गर्नुहोस् पीडित पक्षसँग।
दाइ तपाईँले त 1 बजे 2 बजे भनेर त हामीलाई त बारम्बार झुलाइराख्नु भएको छ नि त। 5 महिना भइसकिसक्यो, तपाईँ आउँछु भेट्छु, ल 1 बजे आउँछु 2 बजे आउँछु, ल मेरो भिसा आइसक्यो भाइ तिमीहरूको यति बजेको फ्लाइट छ भनेर तपाईँले त बारम्बार भनेको नि त।
मेरा भाइ म यो
यो त PCR पनि हामीलाई 4-4 चोटि गरिसक्नु भयो तपाईँले, र पनि तपाईँले केही पनि गर्नुभएको छैन होइन।
म त्यो अप्ठ्यारोमा
अनि यसमा त अनि हामीले अब नलिकन अब हामी त न्याय माग्नु परेन।
पैसा दिनु सुन्नु,
तपाईँले ब्याज अब 5 महिनाको 50,000 रुपियाँ ब्याज हामीले तिरिरहेको छौँ। अब त्यो कुन कमाउने मान्छे यहाँ छ भने घरको कस्तो हालत भएको होला त्यो तपाईँले सोच्नुभयो अलिकति पनि? जाडो महिनामा हामी कक्रेर आएर यहाँ दिनभरि तपाईँसँग बस्दा भात न पानी भएर बस्दाखेरि तपाईँ आउनुभयो, भेट्नुभयो, भाइ ल तिमीहरूलाई के छ, होटेलमा बसेछौ कि कहाँ बसेछौ कि भनेर कहिले सोधपुछ गर्नुभयो?
सुन्दर भन्ने भाइ
मैले तिमीहरूलाई हुँदा र सक्दासम्म होटलको पैसा तिरेँ भाइ।
त्यो सेतो सर्ट लाउने भाइ
यहाँ सुन्नु, त्यो त अब तपाईँले ल्याइसकेपछि त त्यो त तिर्नु पऱ्यो नि त तपाईँले त्यो त, किनभने तपाईँले त पैसा हामीले तिर्नु पऱ्यो त्यो त तपाईँले ब्याज सुद्धा पनि दिन्छु भन्नुभएको थियो।
यो ब्याजको पैसा तिर है भाइ भनेर 23,000 दिएर पठाएँ हुँदा र सक्दासम्म त गरेन
अनि
भएन,
भने कि गरेन
तपाईँले हामी यहाँ फेरि पछिबाट यहाँ रामदाईलाई सुद्धा ल्याइकन आउँदाखेरि
भेटमा
रामदाईलाई लिएर आइसकेपछि मेरो कुनै कुरो भनेको छैन।
अनि लिएर आइसकेपछि तपाईँले त भन्नुभएको थियो नि त ल भाइ 1 बजे,
एकजना भाइलाई के अरे घर पठाउनु पर्ने 10,000 12,000 हालिदिए भन्नु मसँग हुँदा त्यतिखेर नै हालेँ दाइ, 8,000 खर्च हालिदिए भन्नु त्यो पनि हालेँ। अब अहिले आएको छैन, अहिले काहीँ न केही पैसा लाएको छु, म चितवन थिएँ हिजो इन्टरभ्यूमा, मैले दाइलाई जे छ प्रश्न नढाँटिकन जे जे हकिकत छ मेरो कुरो कहानी सबै दाइलाई मैले भनेको छु मेरा भाइ।
त्यो त त्यस्तो भनेर ओरेर हुँदैन क्या दाइ। तपाईँले त अब यो यस्तो यो
होइन ठिक हो भाइ, भाइ आवेगमा आउनु, तिमीलाई रिस उठ्नु ठिक हो, मेरो ठाउँमा पनि मलाई त्यत्तिकै जलन हुन्छ होइन, मान्छेले गरेको छैन। तर मैले त्यो कुनै पनि कप्टी गरेर भाइहरूलाई नसमेटेर भनौँ न आ यो मान्छेलाई भन्ने खालको मेरो हृदय होइन। अहिले अति नै ट्र्याकमा परेर बसिरहेको छु, मैले मिलाइरहेको छु
अनि तपाईँले त बारम्बार भन्नुभएछ नि त, घरि म ब्याङ्कमा छु, यहाँ लाइनमा बसिरहेको छु, पैसा लिएर म ऊ पासपोर्ट ल्याइदियो भर्खर दिदीले, म ल पासपोर्ट र पैसा लिएकन आउँदैछु, तिमीहरू बिजी मल अगाडि बसिरहेको भनेर पनि हामीलाई रुङ्गाउनु भएको छ नि त।
भनेको छु भाइ, भनेको छु।
तर तपाईँले त एक महिना भयो, आज कति गते,
ऋण पनि मैले खोजेँ, ऋण मैले नखोजेको
आज 9 गते हो।
9 गते भनेपछि
होइन, ऋण पनि खोजेको छु, गरिरहेको छु, मैले मिलाइरहेको छु। तर कुरो के छ भने अहिले यो टाउकोले हो कि केले हो त्यो मिलिरहेको छैन। म तिमीहरूलाई रुवाउँदिनँ, जसरी म मिलाउँछु बाबु।
होइन यस्तो दाइ त्यस्तो मिलाउँछु ओर्छु हुँदैन होइन, हामीलाई जसरी भयो भने आज दिनु पऱ्यो है, त्यो हामी केही पनि जान्दिनौँ होइन।
मलाई फोन
रामलाई दिउ ल, रामदाईलाई
होइन रामदाई होइन, यहाँ सुन्नुहोस् न, जसरी भयो भने तपाईँले उयो गर्नु पऱ्यो।
सरलाई दिनु फोन, सरलाई। यहाँ सरसँग कुरा गर्नुहोस्।
त्यो रामदाईलाई देऊ।
मलाई किन
ए बालकृष्ण सर, तपाईँको यो चौतर्फी नाटक चाहिँ के
हजुर
छैन, यहाँ खेलिरहेको छ।
हो?
हेलो,
तपाईँको यो चौतर्फी नाटकहरू चाहिँ के हो?
त्यहाँबाट घर जानु होला नि।
नाटक मैले रामदाईलाई अघि पनि कुरा गरेको छु, 2 बजी दाईलाई
तपाईँले एकपटक होइन पटक पटक योभन्दा अगाडि पनि मैले मिडियासँग यसरी बोल्नु परिरहेछ, अहिले पनि मिडियाको अगाडिबाट बोल्नु परिरहेछ। तपाईँ यो अफिसको आधिकारिक पर्सन भनेर भन्नुभएको छ, के हो? तपाईँको यहाँ कति पर्सेन्ट सेयर, कति कहिले पैसा ल्याएर दिनुभयो?
मैले आधिकारिक पर्सन भनेको पनि छैन, उहाँलाई पर्सन हो भनेको पनि छैन। रामदाईलाई भनिरहेको छु, कुरा गरिरहेको छु। अलि अस्ति एक दिन 10,000 हाल्दै, एक दिन 12,000 हाल्दै पैसा। मैले त्यो रामदाईलाई दाइ
तपाईँले पैसा हाल्नु नहालेको मैले कुरा गरेँ होइन। तपाईँले कोसँग कति पैसा लिनु, तपाईँ यो अफिसको मान्छे नहुँदा नहुँदै तपाईँ मार्च म्यान पावरको मान्छे भनेर किन भन्नुहुन्छ?
उनीहरूको त्यो गार्जेन हुँदाखेरि गार्जेनसँग मैले 10 दिनको टाइम मागेको छु। त्यो उसको के अरे गार्जेनलाई नै मैले
मेरो क्वेसनको चाहिँ एन्सर दिनु नि, तपाईँको जतिसुकै टाइम माग्नु, एक वर्ष माग्नुहोस् न यार।
मैले त्यहाँ मैले मार्चमा चाहिँ कहिले उनीहरूलाई मार्च भनेर भनेको छु र दाइले मार्चमा पनि भेट्न आउनु भनेको छ र।
तपाईँले मार्चको सेयर कहिले लिनुभयो? तपाईँले तल बसेर तिमीहरूले पैसा कहाँ दिएको?
पैसा दाइले दिएको
मलाई दिएको पैसा त
ल अनि तपाईँ यहाँ मार्चको हो भनेर तल बसेर डिल गरेर रे, अनि फेरि तपाईँ म मार्चबाट उड्ने भनेर तपाईँ भिजिट भिसा मार्च म्यान पावरले उडाउँछ?
दाइ मैले गरेको भनेकै छैन, दाइलाई मैले भेट्छु नि भनेको छु, मिलाउनुको लागि।
होइन, त्यस्तो भिजामा मार्च म्यान पावरले उडाउँछ?
त्यही त भनेको मैले मार्च चाहिँ घुराउँदैन मार्चबाट भन्दा अहिले मैले मार्चमा भेट्न आउँछु नि त भनेको छैन त्यो दाइलाई।
तपाईँले मार्चमै बोलाएको भएर त उनीहरू यहाँ बार बार तपाईँको मान्छे आएर मलाई यहाँ किन आएर गर्छ?
ए छैन मैले भर्खर मार्च भेटौँला 2 बजी भनेको छु मैले त्यो रामदाईलाई कसरी मार्च बोलाएको छु मैले रामदाईलाई।
अहिले रामदाई मेरो अगाडि हुनुहुन्छ, म मिडियासँग बसिरहेको छु र यो प्रत्येकचोटि मैले त्योभन्दा अगाडि पनि तपाईँलाई भन्दाखेरि मैले वैदेशिक रोजगार व्यवसाय सङ्घको कमल दाईलाईसम्म कुरा गराएर तपाईँको कुराहरू टुङ्ग्याउँदाखेरि पनि अझै पनि केस बाँकी छ भने तपाईँले यो आफ्नो कारोबार मिलाउनु पर्दैन, बार बार यसरी ढाँटिँदै हिँड्ने।
पैसा क्लियर गर्नु भन्नु सक्यो नि, कारोबार मिलिगयो नि।
अनि वैदेशिक रोजगार विभागमा तपाईँको के यहाँ जहिले पनि म तपाईँको लागि कुद्नु पर्ने, जहिले पनि मैले दुःख पाउनु पर्ने?
ए रामदाईसँग अघि मात्रै पनि कुरा भएको 2 बजी भेटौँ दाइ भनेको थिएँ, उसलाई मैले त्यसलाई थोरै आउनु भनेको छु र मैले त्यो रामदाईलाई।
ल यो कुरालाई क्लियर गराउनुहोस्। यो बार बार यो नचाहिँदो आयो भनेदेखि कस्तो भनेदेखि तपाईँलाई मैले त्यतिखेर पनि मिडिया आउँदाखेरि नै पनि कमल दाईलाई फोन गरेर तपाईँले कसको व्यवहार मिलाउनु भयो, बाँकी भएको कारोबार पनि तुरन्त मिलाउनुहोस् र राम्रो तरिकाले काम गर्नुहोस्, तपाईँलाई welcome छ। अदरवाइज तपाईँले मार्चको नाम लिएको सुन्न नपरोस् प्लिज।
ल हजुर, ल
ल यहाँ कुरा गर्नुहोस्।
हेलो
हजुर
हजुर नमस्कार, म क्राइम टिभीबाट, म संचार चौतारी.कमबाट पनि।
नमस्ते।
यो सुन्नु न, तपाईँको अब यो भिजिट भिजाहरू छ, यसरी अब मन्त्रालयले पनि त्यसरी विभिन्न मेन पावरहरूलाई यसरी पठाउने मेन पावरहरूलाई चाहिँ अब ब्ल्याक लिस्टमा राखेको, कारबाही गरेको पनि निरन्तर छ। तपाईँले हेर्दा हेर्दै पनि यसरी भिजिट भिजा पठाएर यो भिजिट भिजा देखाएर चाहिँ पैसा असुल्नु राम्रो हो भन्नुहोस् त? अब यो मार्च मेन पावरको पनि तपाईँले बदनाम गर्दै हिँड्नु भएको छ भन्ने कुरा सञ्चालक खुदले भन्नुभयो। तपाईँले यहाँ आउने मान्छेलाई देखाउने कारोबार गर्ने गर्दाखेरि त यहाँ नआएर कहाँ जान्छन् होइन? तपाईँले कि त आफ्नो मेन पावर खोल्नु पर्यो, होइन भने अरूलाई पनि बदनाम गरिरहनु भएको छ र इलिगली रूपमा काम गरिरहनु भएको छ कि यो राम्रो कुरा हो भन्नुहोस् त?
यो होइन, त्यही भएर भाइहरूलाई मैले बाहिर पठाइनँ, पैसा मेरो फस्यो। अब यो भाइहरूको मैले गार्जेनसँग 10 दिनको टाइम हिजो अस्ति मात्रै मागेको, रामदाईलाई नै अहिले 2 बजी भेट्न आउँछु 2 बजी
पैसा फस्यो भनेर कसरी भन्न सक्नुभयो भन्नु न? यो 9-10 हजारमा भिजिट भिजा निस्किहाल्छ, अरू कहाँ फस्छ पैसा भन्नुहोस् त? त्यो त बेकुफीपना हो नि त। तपाईँ कि त कुनै वर्किङ भिजा लगाएर चाहिँ मान्छे नगएको भए उता चाहिँ समस्या भयो, कम्पनीमा यस्ता कुराहरू भए भनेर केही प्रमाण तपाईँसँग भएको भए पैसा फसियो भन्न मिल्छ। यो पैसा त सिधा सिधा खाएको देखिन्छ नि हजुर।
अब त्यो यथार्थ कुरो हजुर, सबै कुरो हजुरलाई थाहा छैन। यो त भाइको पैसा मैले 10
पैसा सुन्नु न, अरूभन्दा पनि अब यी पीडितहरूलाई केस हालेको रहेछ गाउँमा साहुहरूले।
दिन
अब गरिबीमा 5% ब्याजमा निकालेर ल्याएको पैसा होइन,
हजुर
कति पैसा लिनुभएको छ, कहिले दिनुभयो?
कति तपाईँले अब दिनुपर्ने रकम कति हो तपाईँको?
होइन, यसो छ, मैले त्यो दाइलाई मसँग हिसाब छ, मैले ब्याज त अलिकति ब्याज पहिले पनि 23,000 भाइहरूलाई नै मैले दिएर पठाइदिएको छु सर। अस्ति 10,000 रुपियाँ पनि दाइ राम दाइलाई।
भेटौँ न तपाईँ, हामी भेटौँ, सुन्नुहोस् न, भेट्नौँ, तपाईँले प्रश्न गरिदिनुहोस्। अब उनीहरूका साहुहरू होलान् गाउँमा, केस पनि भएर रहेछ, प्रहरीलाई पनि फोन गरिदिनुहोस् होइन। दोखा यो मैले चाहिँ गर्न खोजेको भएन भन्नुहोस्, मिलाउनुहोस् न, विवादमा किन पर्नुहुन्छ भन्नुहोस् त?
हो हजुर सर, हजुर ठिकै हो। आज म हिजो चितवनको एउटा सानो काममा गएको थिएँ, अलिकति तनावमा छु। राम दाइलाई अहिले बेलुका गएर भेटेर के गर्नुपर्ने मैले 10 दिनको टाइम लिन्छु, 10 दिनभित्र म केस सर्ट आउट गर्छु सर।
त्यही त उहाँहरू पीडितलाई
अब यसो हजुरहरूले ठिक भनेपछि हजुरले हो,
यहाँ बोलाउने काम नगर्नु।
यहाँ चाहिँ अब हजुर यो यहाँ मेन पावर सञ्चालकज्यूले चाहिँ जबसम्म तपाईँले कारोबार मिलाउनुहुन्न यहाँ चाहिँ मान्छे नबोलाउनुहोस् र तपाईँ पनि यहाँ नआउनुहोस् भन्नुभएको छ।
हजुर, होइन, म उहाँ राम दाईलाई गएर उहाँ बस्दाखेरि भेट्छु सर आज र।
आज भेटेर तपाईँले आज के हो उनीहरूसँग बसेर फाइनली गर्नुहोस् है त, होइन भने प्रक्रियागत आज मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, म स्वयं गएर तपाईँको चाहिँ पुरै डेटासहित यो भिजासहित कुन मेन पावरबाट निकाल्नु भएको छ तपाईँले सबै यहाँ पर्छ नि तपाईँ।
हजुर, म मिलाउँछु सर, मलाई मिलाउँछु, 10 दिनको टाइममा म मिलाइसक्छु।
दर्शकबिन सम्पूर्ण विवरण हेरिसक्नुभयो। जुन मेन पावर थियो त्यो मेन पावरमा आउने जाने मात्रै गर्दा रहेछन्, उनको कुनै सेयर छैन रहेछ यो मेन पावरमा। त्यहाँका सञ्चालक भने अर्कै रहेछन्। हामीले निरन्तर ती सञ्चालकलाई भन्यौँ, उहाँले स्वयं फोन लगाएर उहाँ ती बालकृष्ण कार्कीलाई थर्काउनु भयो। उहाँले भन्नुभयो तपाईँले कतिजनालाई यसरी बेपत्तामा पार्नु भएको छ, तुरुन्तै पैसा दिनुहोस्, होइन भने यहाँ यसरी नआउनु होला, हाम्रो मेन पावर नै धराशयमा पर्यो भनेर उहाँले भन्नुभएको छ। दर्शकबिन यहाँले सम्पूर्ण विवरण हेरिसक्नु भएको छ। हामीले सक्दो आफ्ना प्रयासहरू गऱ्यौँ र यी व्यक्ति बालकृष्ण कार्की हुन् जसको यो फोटो हेर्न सक्नुहुन्छ। यी कहीँ लुकेर बसेका छन् भने त्यहाँ पनि तपाईँलाई धोका दिन सक्छन्। यी व्यक्तिको खोज तलासमा निरन्तर हामी लागिरहेका छौँ र अशोक र कमलले न्याय पाउनुपर्छ। 80,000 रुपियाँ भने उनीहरूलाई रिटर्न भइसकेको अवस्था छ। रामशरण केसीले 80,000 रुपियाँ दिने बाचा गरिसके। लगत्तै यो पैसा नपाएसम्म वैदेशिक रोजगार लगायत यी रामशरण केसीले 80,000 आफूले कमिसन खाए बापतको रकम दिने भइसकेका छन्। अब भने बालकृष्ण कार्कीलाई भने निरन्तर खोज तलास जारी छ। सक्दो हामी प्रयासमै छौँ। यहाँहरूले कतै देख्नु भएमा हामीलाई सम्पर्क गरिदिनका लागि अनुरोध गर्दै यहाँहरूलाई कस्तो लाग्यो, सक्दो न्यायका पक्षमा हाम्रा रिपोर्टिङहरू निरन्तर यसरी अगाडि बढ्नेछन्। कसैका धाक धम्की र पावरले हामी झुक्ने छैनौँ र कसैले धाक धम्की देखाउँदैमा र पावर देखाउँदैमा हामी झुक्ने छैनौँ। निरन्तर अन्यायमा परेका व्यक्तिहरूको यो आवाज, अन्यायमा परेका आवाज विहीनका लागि यो आवाज बनि नै रहनेछ। हाम्रो कार्यक्रम जनगुनासो क्राइम टिभीलाई सक्दो माया गर्नुहोला र यहाँहरूले सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।